नमस्कार, म जिता बराल, मेरो घर पोखरा। म पेसाले नर्स हो, तर अहिले म चाहिँ आफ्नो जागिर भनौँ न, जागिरलाई रिजाइन नै गरेर म यो अभियानमा लागेको गएको मङ्सिरबाट। र भ्रष्टाचार विरुद्धको अभियानमा हामी 2 वर्षदेखि सहभागी छौँ। विशेष त स्वास्थ्यकर्मी भएको नाताले मैले मेरो आवाज भनेको शिक्षा र स्वास्थ्यमा भएको चरम भ्रष्टाचार र व्यापारको विरुद्धमा आवाज उठाउँदै आएको हो। र अहिले काठमाडौँ आइपुग्दाखेरि हामीले यो समग्र देशमा भएका जति पनि जुनसुकै क्षेत्रमा भएका भ्रष्टाचारको र व्यथितिहरू छ, यसलाई संयुक्त रूपमा चाहिँ आवाज उठाइरहेका छौँ। र यही सन्दर्भमा अहिले देशले जुन राज्यले एउटा नागरिकमाथि राज्य आतङ्क मचायो, ज्ञानेन्द्र शाहीमाथि यति ठुलो प्रहार गर्यो र यो प्रहारसँगै हामी यसरी अभियानमा हिँडिरहँदा हाम्रो एउटा युवा भाइ होइन, रूपन्देही बसोबासी हुनुहुन्छ उहाँ, केएन बस्याल, एउटा युवा भाइले एउटा देश बचाउने अभियान, एउटा राष्ट्र बचाउने अभियानको लागि आफ्नो एउटा 11 बुँदे मागसहित जुन एउटा हिम्मत गर्नुभयो र यो हिम्मतको उद्घोष सँगसँगै हामी यो अभियानमा यहाँ हुनुहुन्छ।
2 वर्षदेखि यो अभियानमा छौँ भन्नुभयो, 2 वर्षदेखि अहिलेसम्मको उपलब्धि के छ त तपाईँको?
हजुर, हामी विशेष त स्वास्थ्य क्षेत्रमा लागिरहँदाखेरि अहिले स्वास्थ्यमा भएका जति पनि भ्रष्टाचारका मुद्दाहरू थिए, एउटा स्वास्थ्य कर्मीहरूमाथि गरिएको दुर्व्यवहारदेखि लिएर स्वास्थ्य कर्मीहरूमाथि गरिएको आर्थिक शोषणका कुराहरू थिए, तिनीहरूमा हामीले वकालत गर्दै आएका हौँ। र मैले भन्दै संस्थागत रूपमा भ्रष्टाचार र व्यक्तिगत रूपमा भ्रष्टाचारहरू मौलिरहेको अवस्था यहाँहरूलाई पनि थाहा छ। थुप्रै सेवा दिने नाममा स्वास्थ्यमा भएका जति पनि भ्रष्टाचारका कुराहरूलाई हामीले सम्बन्धित संस्थामा गएर त्यो विषयमा छलफल, त्यो मुद्दालाई सार्वजनिक गराएर काम गर्दै आएका हौँ। उदाहरणै दिनुपर्दाखेरि चितवनको पुरानो चितवन मेडिकल कलेज भनेर सुन्नुभएको होला, त्यहाँ भएको करप्सन्सका कुराहरू, त्यहाँ भएका स्वास्थ्यकर्मीमाथिको शोषणका कुराहरूलाई हामीले सुधार्दै ल्यायौँ। त्यहाँ 5000मा नर्सहरू राखिने एउटा ठेक्का प्रथाबाट राखिने ट्रेन्ड थियो, हामी त्यसलाई हटाएर एउटा नेपाल सरकारले तोकेको ज्याला दिनुपर्छ भन्ने आवाजहरू उठायौँ। त्यस्तै मणिपाल अस्पताल पोखरा सुन्नुभएको होला, त्यो अस्पतालमा पनि हामी नर्सहरूलाई 5000मा काम गराउने, पहिला त भोलिन्टियरै काम गराउने थियो, हामीले त्यसलाई हटाएर बिस्तारै एउटा श्रमको मूल्य दिने सुरुवात गराएका छौँ। त्यस्तै काठमाडौँमा धेरै अस्पतालहरूमा हामी गरेका छौँ। मानव अङ्ग प्रत्यारोपणको सुन्नुभएको होला, डाक्टर पुकारचन्द्र श्रेष्ठ जो डाइरेक्टर हुनुहुन्छ, त्यो अस्पतालमा पनि धेरै स्वास्थ्य सम्बन्धी भ्रष्टाचार, एउटा सेवाग्राहीलाई गुणस्तरीय सेवा नदिएको, सेवाको लागि निजी अस्पतालमा पठाउने, बिरामीहरूको एकदमै महँगो शुल्कमा सेवा प्रदान गर्ने जस्ता खालका भ्रष्टाचारसँगै सम्बन्धित मुद्दाहरूमा हामी आवाज उठाइरहेका छौँ, लडिरहेका छौँ। निरन्तर हाम्रो आन्दोलन चलिरहेको छ र अहिले यो राज्य आतङ्कको कारणले गर्दाखेरि हामी स्वास्थ्य सँगसँगै यी बृहत क्षेत्रमा पनि हामीले आवाज उठाउँदै यहाँ छौँ।
तपाईँ एउटा स्वास्थ्यकर्मी भएको नाताले अब आमरण अनसनमा पनि 3 दिनदेखि सँगै हुनुहुन्छ भनेपछि अहिले केएन बस्यालको अवस्था कस्तो छ?
भाइ एउटा उमेरको हिसाबले एउटा युवक होइन, युवकमा एउटा जुन शक्ति, जुन एउटा इनर्जी हुन्छ त्यो यथावत देखिन्छ। उहाँलाई लाग्छ म अझै 10-15 दिन, 20 दिन, 1 महिना मलाई केही पनि हुँदैन भन्ने उहाँलाई जुन एउटा कन्फिडेन्स, आत्मविश्वास छ, त्यो जरुर एउटा यो उमेरको पनि हो। तर शरीरमा त विभिन्न अर्ग्यानहरू छ, अङ्गहरू छ, अङ्गहरूको आफ्नो आफ्नो कामहरू छ होइन। हाम्रो शरीरलाई एउटा नियमित रूपमा चाहिने आरामका कुरा हुन्छन्, खानपानका कुरा हुन्छन्, शरीरलाई चाहिने पानीको कुरा हुन्छ। र आज 3 दिन भइसक्यो उहाँले मुखबाट केही पनि लिनुभएको छैन र नसाबाट लिन हामी बल गरिरहँदा पनि उहाँ मान्नुभएको छैन। हामी यो लडाइँमा छौँ, हामी एउटा न्यायको लागि, सामाजिक न्यायको लागि लडिरहेछौँ। ल त्यो लड्नुको मतलब फेरि हाम्रा योद्धाहरूलाई उहाँको शरीर नै खतरामा पर्ने गरेर होइन, शरीर नै सिद्धिने गरेर लड्ने हाम्रो बिल्कुल उद्देश्य होइन। त्यसकारण मैले भाइलाई हिजोदेखि अनुरोध गरिराखेको छु, नसाबाट भए पनि पानीको मात्रा लिनुपर्छ, किनकि उहाँको हिजो बिहानदेखि नै पिसाबको मात्रा कम भइसकेको छ। जति एउटा सामान्य स्वस्थ व्यक्तिको पिसाब बाहिर निस्किनु पर्ने हो शरीरबाट, त्यो निस्किन पाएको छैन र त्यसले गर्दाखेरि शरीरमा विकार वस्तुहरू चाहिँ जम्मा भएर बस्ने सम्भावना हुन्छ। त्यसले गर्दा किडनीको समस्याहरू हुनसक्छ, मृगौलाको रोग उत्पन्न हुनसक्छ। त्यसकारण मैले उहाँलाई अनुरोध गरिरहेको छु, अझै पनि म वीर अस्पताल जाउँ, इमर्जेन्सीमा जाउँ।
तपाईँको सबै परीक्षणहरू गरौँ र एउटा नसाबाट पानी दिएर त्यसपछि हामी त्यहाँको स्वास्थ्यकर्मी, डाक्टर, चिकित्सकहरूको सल्लाहले फेरि यो अनसन त निरन्तर भइरहन्छ, हाम्रो लडाइँ निरन्तर छ, तर आफ्नो शरीरलाई पनि संरक्षण गर्दै शरीरलाई बचाउँदै हामी लड्नुपर्छ भन्ने कुरा अघि तपाईँहरूले सुनिराख्नु भएको छ। म त्यो कुरामा छु। उहाँलाई पानी चाहिँ कम भइसकेको छ। हामीले प्रेसर त लिएको छैनौँ, तर मेरो विचारमा प्रेसर पनि उहाँको कम हुनुपर्छ, किनकि 3 दिन भयो उहाँले केही पनि पिउनु भएको छैन। यो 3 दिन मात्रै होइन, उहाँ 20औं दिनदेखि यो आन्दोलनमा जति सक्रिय रूपमा हिँडिराख्नु भएको छ, उहाँको दैनिक आहार विहार आराम त्यो कुनै पनि पुगेको छैन। त्यसकारण हेर्दा 3 दिन देखिए पनि उहाँ 1 महिनादेखिको अनसन जस्तो एउटा 1 महिनादेखि आफ्नो शरीरलाई पुग्ने कुराहरू नपाएको अवस्थामा हुनुहुन्छ। त्यसकारण शरीर कमजोर हुँदैछ। यो बिस्तारै यसलाई हामीले अलिकति संरक्षण गरिएन, यहाँको फोहोरहरू होइन, यहाँको वातावरण प्रदूषणहरूले उहाँलाई अलिकति आक्रमण गरिराखेको छ। यद्यपि यो देखिएको छैन, लक्षण देख्न समय लाग्छ उहाँलाई, अब ज्वरो आउन थाल्छ, रुगाहरू लाग्छ होइन। भनेपछि त्यो हुनुभन्दा अगाडि नै हामीले एउटा प्रिकसन भन्छौँ नि, prevention is better than cure भने चाहिँ उहाँलाई प्रिकसनको रूपमा चाहिँ अस्पताल लानुपर्छ। मेरो व्यक्तिगत विचार पनि, मेरो एउटा स्वास्थ्यकर्मी भएको नाताले मेरो इथिक्सले भन्ने कुरा पनि यो।
ज्ञानेन्द्र शाहीलाई चाहिँ अहिले प्रहरीले हिरासतमा राखेर उपचार गरिरहेको अवस्था छ। अब हामीले त्यहाँनिर इन्टरभ्यू लिन जाँदा अथवा हामी जाने अवस्था पनि छैन, त्यहाँ दिन पाइँदैन। अब तपाईँहरू त अपडेट भइराख्नु भएको छ होला रेगुलर रूपमा, उहाँको अवस्था चाहिँ कस्तो छ अहिले त?
उहाँको अवस्था अब जति पनि मिडियामा आइराखेको छ त्यो अवस्थाभन्दा कमजोर, त्यो भन्दा बदलिएको चाहिँ कुनै पनि छैन। उहाँलाई एउटा जुन साङ्गीतिक हमला हुँदाखेरि जति पनि शारीरिक रूपमा चोटपटक दिएको छ, त्यो चोटपटक निको हुन त समय लाग्छ, त्यो थाहा छ हामीलाई, निको पनि हुन्छ। तर उहाँलाई जति मानसिक रूपमा जुन तनाव दिएको छ, जुन एउटा थ्रेट दिएको छ, जुन एउटा ज्यानलाई नै मार्ने खालको धम्कीपूर्ण व्यवहारहरू, दुर्व्यवहारहरू होइन, ती त्यस्ता दुर्व्यवहारहरू चाहिँ सायद उहाँलाई निको हुँदा पनि त्यो दुर्व्यवहार चाहिँ निको हुँदैन। त्यसले चाहिँ उहाँलाई मानसिक रूपमा अलिकति अस्वस्थ नै बनाएको छ। हामीले उहाँलाई हिजो बेलुकासम्म पनि 9-10 बजेसम्म पनि हामी सँगै छौँ। उहाँले भर्खरै बोलेको कुरा भर्खरै बिर्सिराख्ने खालको चाहिँ एउटा प्रस्तुतिहरू भइराखेको छ। टाउको दुख्ने होइन, आँखा अलिकति कमजोर भइराखेको अवस्था छ। उहाँलाई एकदमै चोट चाहिँ बढी टाउकोमै परेको छ। यद्यपि एउटा इन्जुरी भएन, काटिएन, रगत बगेन, त्यो आफ्नो ठाउँमा छ, तर एकदमै चोट चाहिँ टाउकोमा परेको हामीलाई अनुभूति हुन्छ। यो राज्य आतङ्कै भन्छौँ हामी। हुन त प्रहरीले सफाइ दिइरहनु भएको छ, पत्रकार सम्मेलन गरेर हामीले कुटेका छैनौँ, पिटेका छैनौँ, कस्टडीमा राखेका पनि छैनौँ भन्दै हुनुहुन्छ। पत्रकार बन्धुहरूले हामीबाट हामीले केही पनि गरेका छैनौँ भन्दै हुनुहुन्छ। त्यसो भए के त त्यहाँनिर कसले कुटपिट गरेको हो त होइन? यदि प्रहरीले पनि गरे होइन र पत्रकारज्यूहरू अन्यले पनि गरे होइन, केही पनि होइन भने यो हो चाहिँ के त? के ज्ञानेन्द्रजी आफैले आफैलाई आघात पुग्ने प्रकारले आफैमाथि हमला गर्नुभएको हो त? त्यो त होइन। एउटा मिडियाले पनि देखाइरहेको छ, जुन सभ्य र दृश्यले बोलिराखेको छ, उहाँमाथि एउटा प्रहरीको वर्दी लगाएका एउटा राष्ट्रसेवक भन्ने हाम्रा राष्ट्रसेवक सुरक्षाकर्मीहरू त्यहाँनिर लछार पछार गर्दै घिसारेर लानुभएको अवस्था छ होइन। त्यसकारण त्यहाँबाट प्रश्न हुन्छ, उहाँहरूले जति सफाइ दिँदा पनि नेपाली यत्रो 3 करोड नेपालीको चाहिँ आँखा छोप्न त उहाँहरू सक्नुहुन्न, मुख बन्द गर्न त उहाँहरू सक्नुहुन्न। यो एक प्रकारको राज्यबाट गरिएको दमन नै हो। यो एकदमै निरङ्कुश एउटा चाहिँ शासन जस्तै हो। र यस्ता शासक शोषकहरूले हाम्रो एउटा नागरिकले स्वफूर्त रूपमा एउटा भ्रष्टाचार विरुद्धका बारेमा आवाज उठाउँदा यो राष्ट्रलाई बचाउनुपर्छ, नागरिकता बेचिनु हुँदैन, सम्पूर्ण नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने यस्ता उदारवादी एउटा राष्ट्र विकास गर्ने लक्षण होइन, राष्ट्र विकास गर्ने सूचाङ्कहरूलाई लिएर हिँड्दा यो देशमा जहाँ जति भएकै हो। यसमा सरकारदेखि सरोकारवाला सबैले यो विषयमा बरु क्षमा मागेर यो राज्यको नागरिकले हामीले उठाउनु पर्ने कुरा एउटा नागरिकले उठायो, तपाईँलाई धन्यवाद भनेर उहाँलाई सँगै लिएर राज्य जाने हो भने राज्यको हाइट कहाँनिर पुग्छ, राज्यले ठुलो प्रगति गर्न सक्छ भन्ने अपेक्षा अनुरोधसहित सरोकार र सरकार राज्य पक्षलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ, यो भ्रमभित्र नेपालीहरूलाई कृपया नराखिदिनु होला। र पत्रकारहरूलाई पनि म के भन्न चाहन्छु भने जुन एउटा पत्रकारिता स्वतन्त्र पत्रकारिता हो, जुन एउटा निष्पक्ष पत्रकारिता हो, त्यसमा बसिदिनु होला। म एउटा स्वास्थ्यकर्मी भएर मैले आफ्नो इथिक्स बिर्सेँ भने म पनि स्वास्थ्यकर्मी रहँदिनँ। त्यसकारण पत्रकारिताले पनि आफ्नो इथिक्स नबिर्सिकन स्पष्ट रूपमा जे हो त्यही। अझै यो विषय त पत्रकारिताले कलम चलाउने विषय थियो होइन, यो विषयमा पत्रकारिताले आवाज निकाल्ने विषय थियो, तर आवाज निकालेका व्यक्तिप्रति नै दमन हुने गरेर आफ्नो एउटा दलीय दम्भ देखाएर, एउटा दलीय चाहिँ बल दल प्रयोग गरेर जुन एउटा निर्घात कुटपिट गरिएको यो प्रति चाहिँ जति हामीले गाली गरे पनि, जति हामीले गुनासो गरे पनि यो कम नै हुन्छ र राज्यले यसलाई अब छिटोभन्दा छिटो यो प्रति आफूले स्वीकार गरेर यसलाई माफी मागेर आम नेपालीसँग अब आइन्दा यो यस्ता विषयहरूमा राज्यले स्वतन्त्र रूपमा बोल्ने र कार्यक्रमहरूलाई अगाडि लैजाने एउटा प्रतिबद्धता चाहिँ यो अनसन कार्यक्रमले खोजेको हो। यसले ठुलो कुरा खोजेको होइन। आजै नेपाललाई स्विजरल्यान्ड बनाऊ, अमेरिका बनाऊ भनेर खोजेन, नेपाललाई नेपाल नै बनाऊ। नेपालका युवाहरू आज लाखौँ विदेशीका युवाहरूलाई नेपालमा बस्ने वातावरण सिर्जना गर, होइन, नेपालमा रोजगारको वातावरण सिर्जना गर। यस्ता भ्रष्ट नेतृत्वकर्ताहरूको चाहिँ एकदमै सत्य तथ्यमा आधारित भएर छानबिन गर, होइन, अनि दोषीलाई कारवाही गर, निर्दोषलाई रिहा गर भन्ने मात्रै हाम्रो माग हो। यो राज्यले सुन्नै पर्छ, ढिलो चाँडो राज्यले सुन्नै पर्छ, राज्यले मान्नै पर्छ, किनकि नागरिक सर्वोच्चताभन्दा ठुलो कुरा यो देशमा केही पनि छैन, होइन। संविधान सभाबाट, संविधानबाटै नै सुनिश्चित भएको एउटा जुन सार्वभौम सत्ता भनेर एउटा जनतामा दिइएको छ, त्योभन्दा ठुलो कुरा त यहाँनिर केही पनि छैन। त्यसकारण कानुन सम्मत हामी सबै जानुपर्छ र सबैलाई लैजान राज्यमा नेतृत्व गर्ने नेतृत्वदायी भूमिकामा रहनुभएको सरकार, प्रधानमन्त्रीज्यू, मन्त्रीहरू, राष्ट्रपति सबै नै जिम्मेवार बन्नुपर्छ।
अब उहाँ 3 दिनदेखि आमरण अनसनमा हुनुहुन्छ, उहाँको स्वास्थ्य अवस्था त बिग्रिँदै जाँदैछ एक, अनि अर्को अब सरकारी तर्फबाट कुनै पनि अहिलेसम्म केही भएको छैन, यहाँको मागहरू केही पनि सुन्नु भएको छैन, सुन्नु भएको छैन।
हजुर,
अनि अर्को कुरा अब ज्ञानेन्द्र शाही पनि बिरामी हुनुहुन्छ, अहिले अवस्था उहाँको पनि अलिकति नराम्रै छ र उहाँलाई पनि साइबर क्राइम लागेको छ भन्ने सुनिन्छ होइन, साइबर क्राइमको मुद्दा लागिरहेछ भन्ने सुनिन्छ। अब यो अवस्थामा तपाईँहरू एउटा अभियन्ता भएको हिसाबले कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो शान्तिपूर्ण आन्दोलन हो, होइन। हामीले कहीँ कतै राज्यलाई, व्यक्तिलाई, समाजलाई र संस्थालाई एउटा छेदविच्छेद हुने अथवा समस्या पर्ने अथवा संरचना नै ध्वस्त हुने कुनै पनि हाम्रो काम हुने छैन हामीबाट। एउटा शान्तिपूर्ण आन्दोलन भएको हिसाबले हामीले राज्यलाई एउटा दबाब, एउटा जुन सरकार पक्ष र प्रतिपक्ष भनिन्छ नि, एउटा सरकार सञ्चालनको गर्नको लागि सहयोगी भूमिका हुनुपर्छ, त्यो भूमिकाको लागि पनि हाम्रो दबाब हो। र नेपालमा जति पनि नेपाल बनाउँछु भनेर एउटा निर्वाचनको बेलामा खटिएका राजनीतिक दलहरू, राजनैतिक दलका नेतृत्वहरूलाई पनि हामी के भन्छौँ भने यो मुद्दाहरू तपाईँहरूको दलको एजेन्डा हुनुपर्ने हो। थियो पनि राजनीति जति बेला उहाँहरू चुनावमा हिँड्नु भएको थियो त्यति बेलाको एजेन्डा हो र यो एजेन्डालाई अहिले उहाँहरूले अब नागरिक, आम नागरिक सँगसँगै यो एजेन्डालाई लिएर हिँड्नुपर्छ र यो राष्ट्र निर्माणका लागि हामी सकारात्मक रूपले पहल गर्नुपर्छ। हाम्रो आन्दोलन सकारात्मक रूपमा रहन्छ र यदि हामीले सकारात्मक रूपमा, शान्तिपूर्ण रूपमा हामी आन्दोलन अगाडि बढाइरहँदा राज्य पक्षबाट फेरि नकारात्मक रूपमा हमला गर्न खोजिन्छ, षड्यन्त्र गर्न खोजिन्छ र यसलाई दबाउन खोजिन्छ भने त्यति बेला हामी आइलाग्ने माथि जाइलाग्नु पनि पर्छ। हामी अब हेरेर चाहिँ बस्दैनौँ। हामी प्रतिकार गर्नको लागि, कलमको लागि हामी कलमले प्रतिकार गर्छौँ र ढुङ्गामुढाको लागि ढुङ्गामुढाले प्रतिकार गर्छौँ। जे जसरी हामीमा जस्तो खालको हामीमा व्यवहार आउँछ त्यही प्रकारको हामीले प्रतिकार गर्नको लागि हामी पनि तयारी भइरहेका छौँ।
समय दिइदिनु भयो, धन्यवाद।
Thank you.